प्रस्तुत छ विक्रम सम्वत 2076 साल माघ 3 गते शुक्रबारको राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म बोल्दैछु युवा ज्योतिषी मनिष अर्याल। अनलाइन खबर टुडेको दैनिक प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सर्वप्रथम हामीहरू कुरा गर्नेछौँ पञ्चाङ्गको। आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 3 गते शुक्रबार, तदनुसार ईस्वीय सन् 2020 जनवरी 17 तारिक, परिधावी नामको संवत्सर, श्री सूर्य उत्तर दिशामा, शिशिर ऋतु, चन्द्रमान अनुसार माघ कृष्ण पक्षको सप्तमी तिथि प्रातः 11:09 सम्म रहनेछ। त्यसपछि अष्टमी तिथि लाग्नेछ। नक्षत्र चित्रा नक्षत्र लाग्नेछ। विष्कुम्भादि योगमा सुकर्मा योग रहनेछ भने आनन्दादि योगमा मुसला योग रहनेछ। करणमा बालव करण रहनेछ। श्री सूर्य मकर राशिमा रहनेछन्। चन्द्रमा कन्या राशिमा 5:34 सम्म रहनेछन्। त्यसपछि तुला राशिमा लाग्नेछन्। सूर्योदय प्रातः 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:30 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुने व्यक्तिहरूले हिम्मतले काम बनाउन सकिनेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम पनि सम्पादन हुन सक्छन्। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ भने प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय छ। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। उपलब्धिले थप उत्साह जगाउनेछ। पहिले दुश्मनी गर्नेहरूले पनि मित्रताका हात अघि बढाउन सक्छन्। वृष राशि। वृष राशि हुने व्यक्तिहरूले निर्णय लिन केही अलमल भए पनि पछि लाभ हुने काम प्रारम्भ गर्नेछन्। फाइदाको स्रोत पहिल्याउन सकिनेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सेवामूलक काम सम्पादन गर्न सकिनेछ। प्रतीक्षा गरिएको नतिजा सबल रहनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायी बन्नेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको साझेदारीमा देखिने समस्याले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अर्को विश्वासमा पर्दा अत्यन्त धोका पाइएला। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। गरी आएको कामलाई भने निरन्तरता दिन सकिनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको आँटले काम लिँदा राम्रै प्रतिफल प्राप्त हुनेछ। सहयोगीहरूले काममा उत्साह जगाउनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पनि पछि पार्न सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको आत्तिने बानीले काम बिग्रनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा परिने सम्भावना छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। विचार सम्प्रेषण गर्न केही समय पर्खनु बुद्धिमानी हुनेछ। ईर्ष्या गर्नेहरूले सताउलान्। पहिलेकै काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। अध्ययनमा त्यति समय दिन नसकिएला। कन्या राशि। कन्या राशिका व्यक्तिहरूलाई अवसर आए पनि बेसुरको निर्णयले समस्या निम्त्याउनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ, तर अप्ठ्यारो पर्दा शुभचिन्तकहरूले साथ दिनेछन्। दोहोर्याएर प्रयास गर्दा काम बन्नेछ। बिछोडिएका आफन्तजनसँग भेटघाटको अवसर जुट्नेछ। रमाइलो जमघटको आनन्द पनि प्राप्त हुनेछ। आफ्नो सूचना बाहिरिने समय रहेकाले गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। तुला राशि। तुला राशिका व्यक्तिहरूको छरछिमेकमा असमझदारी बढ्ने समय भएकाले होसियारीका साथ काम लिनुहोला। खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। आफ्नैबाट टाढिनुपर्ने परिस्थिति पनि आउन सक्छ। अवसरका लागि निकै दौडधुप गर्नुपर्ला। समय दिन नसक्दा बन्न लागेका काम बिग्रिन सक्छन्। समयमा होस नपुग्नाले बेहोरामा पनि पछि परिएला। टाढाको यात्रा गर्ने प्रक्रिया अघि बढ्ने समय छ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूको उठ्नुपर्ने रकम हात लागे हुनाले आम्दानी बढ्नेछ। अचल सम्पत्तिको उपयोगबाट लाभ हुनेछ। व्यापार व्यवसायमा फाइदा हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ।
दिगो फाइदाका लागि लगानी बढाउन पनि सकिनेछ, तर फाइदाको रकम अरूको हातमा पर्न सक्छ। खर्चिलो कामका लागि सरसापट लिनुपर्ला। तत्काल फाइदा लिँदा पछिको आम्दानी घट्न सक्छ। धनु राशि। धनु राशिका व्यक्तिहरूलाई छोटो समयमा विशेष उपलब्धि हात लाग्नेछ। नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका छ। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। विभिन्न भौतिक साधन सङ्ग्रह गर्ने मौका छ। व्यापारमा मनज्ञ लाभ हुनेछ। शुभचिन्तकहरूले राम्रो सहयोग जुटाउनेछन्। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। कर्मको उचित प्रतिफल पाइनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूको व्यस्तता बढ्नेछ भने अरूको भर पर्दा प्रभावकारी काम नहुन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका हुनेछ। केही अवसर गुमे पनि सेवामूलक काममा जुट्नेहरूलाई फाइदा हुनेछ। धर्म कर्म तथा परोपकारमा प्रवृत्त भइएला। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। विशेष योजना सार्वजनिक नगर्नुहोला। दिगो कामको जग बसाउन सकिनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूलाई समस्याले रहस्य पत्ता लगाउन सहयोग पुर्याउनेछ। शुभचिन्तकहरू जुट्नाले आश मारेको फल पुनः प्राप्त हुन सक्छ। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। पहिले बिग्रिएको काममा दोहोऱ्याएर प्रयत्न गर्दा लाभ उठाउन सकिनेछ, तर समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। मीन राशि। मीन राशिका व्यक्तिहरूको परिवारजनको साथले नयाँ आशा पलाउनेछ। विभिन्न सहयोग र उपहार पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान पाइने समय रहेको छ। रमाइलो यात्राको समेत मौका छ। हस्त मित्रहरू, तपाईँहरू हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो कुरो हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हाम्रो यस कार्यक्रम मन परेमा लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।